होइन दाइ, हामी ग्रिन एन्ड क्लिन फाउन्डेसनको म ऊ हो होइन, फाउन्डर हो। हजुरलाई कसलाई कोसँग कुरा गर्नुभयो, म डाइरेक्ट कुरा गर्न सक्छु।
उहाँ सरलाई कुरा गरेको मलाई थाहा छैन भन्नुहुन्छ।
हजुर, म कुरा गर्न सक्छु होइन, यहाँको जोसँग कुरा गर्नु छ। म चाहिँ green and clean Ashika foundation, तपाईँको यो सरसफाइको चाहिँ अभियन्ता हो म। अनि त्यसपछि गएर
यसो गर्नुहोस्, जे भए
हजुर,
त्यस्तो नराम्रो मैले केही भन्न खोजेँ होइन, हामीले देशकै लागि कुरा गरेँ।
पनि सुन्नुहोस् यहाँ, तपाईँ यता सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, यहाँ क्यामेरा युज गर्नुपर्दा अनुमति लिनुपर्छ कि तपाईँ जो भए पनि सुन्नुहोस् यहाँ, त्यो नगरिकन क्यामेरा युज नगर्नुहोस्, अनुमति लिनुहोस् न, ठुलो कुरै होइन नि, त्यहाँ जानुहोस्, एउटा निवेदन दिनुहोस्, उहाँबाट अनुमति लिएर अनि गर्नुहोस् न, के गर्नु है।
हजुर, मैले बुझेँ। हजुर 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 हजुर। होइन, बाहिर खिच्दा हुँदैन, बाहिर लिँदा नि हुँदैन, भित्रै आएपछि त्यस्तो हो के हो?
हजुर हो त, यहाँ यो।
के अरे जर्मनी चाहिँ खास म चाहिँ अहिले तत्काल चाहिँ खास फोहोर म्यानेजमेन्टको बारेमा रिसर्चको लागि जान लागेको हो। Because हामीले धेरै फोहोर टिप्यौँ क्या। यहाँ भाइहरू, मेरो फाउन्डेसनको भाइहरू पनि आउनुभएको छ होइन, उहाँहरूले धेरै हिजो बेलुका उहाँहरूले राति रत्नपार्कमा गएर फोहोर टिप्नु भएको क्या। अब फोहोर त टिप्यौँ होइन, त्यो लगेर कहाँ फाल्ने होइन। अस्ति म डम्पिङ साइट गएको थिएँ सिस्टोलमा होइन, जुन नुवाकोटको डम्पिङ साइट छ सिस्टोलमा, त्यहाँ सिस्टोलवासीहरू यस्तो थियो कि खोलाहरू सबै त्यो माथिको रसायनहरू होइन जुन त्योहरू आएर भरिरहेको थियो। त्यहाँको वातावरण यस्तो थियो कि म 10 मिनट बस्दाखेरि हामीले 50 पल्ट भमिट गऱ्यौँ होला क्या। भन्दा त्यहीँ बस्ने मान्छेहरूको हालत कस्तो छ होला क्या होइन, त्यो भन्न चाहन्छु कि। त्यही भएर चाहिँ फोहोर टिपेर मात्रै हुँदैन रहेछ क्या, त्यसको प्रोपर रूपमा हामीले म्यानेजमेन्ट गर्न जानु पऱ्यो क्या होइन। त्यो कुराहरूको लागि चाहिँ मैले अब जस्तो प्लास्टिकबाट चाहिँ त्यो यस्तो यस्तो भुइँ बनाउने टाइलहरू बनाउन मिल्दो रहेछ होइन, रोडहरू बनाउन मिल्दो रहेछ, त्यो कुरा मलाई थाहा थिएन होइन, मैले रिसर्च गर्दैछु होइन। अनि
यो सिङ्गो डम्पिङ साइट के विकल्प खोज्न त सकिँदैन होला, तपाईँले भन्नु खोजेको केही म्यानेज गर्न सकिन्छ भन्ने कुरा।
हजुर, त्यो प्लास्टिक छ, डम्पिङ साइटको विकल्प छ। किन भन्दा चाहिँ डम्पिङ साइट भनेको के हो क्या, म अस्ति नगरपालिका महानगरपालिका जाँदाखेरि उहाँको मान्छेहरूले त्यहाँको जो नगरपालिका ज्यूहरू हुन्छ उहाँहरूले के भन्नुभयो भन्दा चाहिँ डेभलोपिङ कन्ट्री भन्नाले अब हुन्छ विकासोन्मुख देशहरू चाहिँ यस्तै हो जस्तो कुरा गर्नुभयो के। हाम्रो सोच त त्यस्तो छैन नि त, आशिका तामाङको सोच त त्यस्तो छैन नि, उहाँहरूको सोच चाहिँ त्यस्तो रहेछ क्या। भनेपछि जो माथिल्लो तहमा बस्नु भएको छ होइन, जो नगरपालिका ज्यूहरू हुन्छ उहाँहरूको सोच त अझै हामी यस्तै वातावरणमा ठिक छौँ है, योभन्दा माथि हामीलाई छैन जस्तो कुरा भयो क्या। भन्दा चाहिँ उहाँहरूलाई विकल्प खोज्नु पऱ्यो क्या, because अरू देश कहाँ पुगिसक्यो, के गरिसक्यो, त्यो कुरा पनि रिसर्च गर्न जरुरत छ क्या हामीले चाहिँ। भनेपछि त्यो जुन प्लास्टिक छ त्यो प्लास्टिक होइन क्या, त्यो चाहिँ हामीले रिसाइकल गर्न सक्छौँ, त्यसबाट चाहिँ रोड बनाउन सक्छौँ। कति रोड छैन नेपालमा भन्नु त। मेरो अहिले भर्खरै म अहिले 23मा रनिङ छु होइन, मेरो पढाइ थियो, पढाइ नसकिकन आफ्नो करियर नहेरिकन मान्छेले देशको बारेमा सोच्न सक्दैन रहेछ क्या। मान्छेसँग टाइम हुन पर्यो होइन, कि त आफूले गर्नु पर्यो कि त अरूले गरेको देख्नु पर्यो कि। म जर्मनीमा बस्दाखेरि अरूले गरेको देखेँ क्या, त्यो अब म यहाँबाट जर्मनी जाँदैछु, प्रत्येकपल्ट मलाई जर्मनी जाँदा अर्कै प्लानेटमा गएको फिल हुन्छ। वाइ, किन म अर्कै प्लानेटमा गएको फिल हुन्छ मलाई, बुझ्नुहुन्छ तपाईँ?
प्रत्येक समय अपरेट भइरहन् सरसफाइमा सबै कुरा।
सर्फ होइन, त्यो कुरा होइन, त्यहाँको डेभलपमेन्टदेखि लिएर त्यहाँको चाहिँ जुन एउटा जुन त्यो क्लाइमेट, जुन त्यो वातावरणदेखि लिएर सबै मलाई अर्कै प्लानेटमा गएको जस्तो लाग्छ क्या। यहाँ आएपछि फेरि अर्कै लाग्छ होइन, because त्यो हुनु भएन कि। Why not हामी जर्मनी जस्तो युरोप जस्तो किन हुन सक्दैनौँ होइन, त्यस्तो सोच हामीले किन राख्न सक्दैनौँ होइन। त्यसकै लागि चाहिँ मैले फोहोर म्यानेज प्लास्टिक भनेको जुन त्यो डम्पिङ साइडमा उ गर्नुभएको प्लास्टिक छ त्यो सबै युज हुन्छ क्या, रिसाइकल हुन्छ, त्यसबाट हामीले धेरै कुरा चाहिँ गर्न सक्छौँ। त्यो फोहोर होइन कि त्यो पैसा हो क्या होइन। म त्यो भन्न चाहन्छु कि जो महानगरपालिका ज्यूहरू हुनुहुन्छ, जो चाहिँ पोस्टमा बस्नुभएको छ, उहाँलाई ठुल्ठुलो पोस्टको जो हुनुहुन्छ उहाँलाई भेटेको हो, तर त्यो युजफुल भएन क्या। उहाँहरूले दिनुभएको जुन ऊ छ जनताज्यूले नै यस्तो गर्नुभएको हो, कुहिने फोहोर र नकुहिने फोहोर चाहिँ एकै ठाउँमा मिसाएर यस्तो कन्डिसन आएको भन्नुभयो क्या, उहाँहरूमा मात्रै ब्लेम लगाउनु भएन क्या।
यसमा यही अध्ययनकै सिलसिलामा
किन अप्सन दिनु पऱ्यो कि, अप्सन दिनु पऱ्यो कि त तपाईँहरूले कारबाही गर्नु सक्नु पऱ्यो जनतालाई कि फोहोर फाल्यो भने चाहिँ यस्तो हुन्छ भनेर उहाँहरूले एउटा अप्सन चाहिँ हुनु पऱ्यो नि त मान्छेसँग।
यो विदेशी अभ्यासको बारेमा अलिकति जानकारी लिने सिलसिलामै तपाईँले यही नेपाल सरकारसँग जोडिएर त्यो बारेमा नेपाल सरकारकै तौरबाट सरकारी स्तरबाटै त्यहाँ त्यस्तो ट्रेनिङ लिने अथवा त्यो बारेमा अध्ययन गर्ने प्रयास गर्नु भएन?
हजुर हजुर हजुर, मेरो यो चाहिँ व्यक्तिगत प्रयास हो। महानगरपालिकाज्यूले कुनै पनि चासो देखाउनु भएको छैन, तर चासो देखाउनु भयो त कसले भन्दा स्थानीयवासीले क्या। अस्ति मैले सिस्टममा गएर भिडियो बनाएपछि त्यहाँको बासीलाई उर्लिनु भयो क्या, हामी अब सहँदैनौँ होइन, यस्तो फोहोर सहँदैनौँ भनेर त्यहाँ चाहिँ अहिले चाहिँ एकदमै आन्दोलन भइरहेको छ। 2 दिनदेखि भयो, आज 3 दिनदेखि काठमाडौँभरि फोहोर पुरिनेवालामा छ काठमाडौँ है। म त्यो भन्न चाहन्छु, फोहोर उठाउनै दिएको छैन होइन। जुन गाडीहरू जान्छ ट्रक गाडी जाँदो रहेछ, हामी जाँदाखेरि कम्तीमा 20 ट्रक जति यहाँबाट फोहोर ओसार्नु भयो, तर यस्तो चुहाउँदै बाटोभरि चुहाउँदै त्यो के अरे सिस्टोलवासीलाई नै असर पर्ने गरी बाटोभरि चुहाउँदै त्यस्तो लानु भएको रहेछ कि त्यो म्यानेजमेन्ट हो फोहोरको।